प्रभु, हामी जस्तो पापी परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद छ परमेश्वर, तपाईँलाई धन्यवाद।
जीवनको एउटै चाहना छ तपाईँको। त्यसै गरेर हाम्रो एउटै चाहना छ प्रभु, तपाईँको नाउँ पवित्र गरियोस्।
परमेश्वर, हामी तपाईँलाई धन्यवाद। प्रभुको नामको जय जयकार गर्दछौँ। धन्यवाद छ येशू, यो भवनको लागि धन्यवाद छ प्रभु, धन्यवाद छ यो भवनको लागि, यो स्थानको लागि प्रभु।
8को 8मा लेखिएको छ, धन्य शुद्ध हृदय
आज हामी यहाँ खडा भएर तपाईँको नाउँलाई प्रभु पुकार्न पाएका छौँ, तपाईँको नाउँलाई लिन पाएका छौँ प्रभु।
हृदयलाई तपाईँले देख्नु भएको छ, तपाईँले त्यसलाई छुनु भएको छ अनि हामीले महसुस गर्दछौँ।
ल हामी ताली बजाउँछौँ।
र उपस्थित हुनुभएका पत्रकार अध्यक्षज्यू नरेश केसी, सम्पूर्ण के अरे पास्टरजीहरू, मेरा गुरु पास्टर मलाई गर्नु मलाई बप्तिस्मा दिनुभएको, मैले उहाँलाई गुरु मान्छु र उहाँ गुरुको जिम्मामा यो परमेश्वरको हललाई जिम्मा आजदेखि प्रेरित गरेको छु परमेश्वरको नाममा। र परमेश्वरले मलाई विश्वास दिलाउनु भयो। म अमेरिकामा बस्दाखेरि हस्पिटलमा म बिमारी थिएँ र यो मेरो यो प्रेसर, यो के रगतको नली फुट्यो यो शिरमा, र त्यो रगतको नली फुट्दाखेरि मेरो आदि त्यो बेला म विश्वास के अरे म बेहोस भएँ अनि डक्टरले बचाउनु भयो। र त्यो बेहोस भएको बेलामा मलाई परमेश्वरले मलाई हातमा क्रुस दिनुभयो। त्यो मलाई चाहिँ विभिन्न किसिमका जनावरहरूले आएर मलाई अट्याक गर्न आएको थियो। जिउमा सारा यो चिलाउने भकाउने मलाई धेरै परेसान थियो। त परमेश्वरले चाहिँ मलाई सपनामा पुरा मसाज गरिदिनु भयो। म भोलिपल्ट म छ्याङ्ग भएँ र म रात मलाई हस्पिटलमा मलाई दुईजना राति कुरुवा हुन्थे, बिहान दुईजना हुन्थे। दिउँसोको कुरा त अब त्यो थाहा छैन। राति चाहिँ मैले सपनामा सबै परमेश्वरको वचन गर्दो रहेछु। भोलिपल्ट उठ्दाखेरि त राति बसेका ती कुराहरूले मलाई चाहिँ के भन्थ्यो भने मलाई फादरजी भन्थे। म फादर होइन, म उहाँको सेवक हुँ भन्दाखेरि ए तपाईँले थाहा पाउनुहुन्छ के के बोल्नुभयो मलाई थाहा छैन, मैले सबै यो परमेश्वरको कुराहरू बोल्दो रहेछु, मलाई केही पनि थाहा छैन। त्यस्तो परमेश्वरको चाहिँ त्यस्तो बाणी हुँदो रहेछ, मैले थाहा पाउनुहुन्थेँ। त्यो विश्वासले चाहिँ नि मैले अनि फेरि डक्टरले म त तयार भएर चाहिँ म हस्पिटलबाट तयार भइसकेपछि डक्टरले मलाई के भन्थ्यो भने तपाईँ चाहिँ नि तपाईँको मृत्यु हामीले पक्कै पनि मृत्यु हुन्छ, यदि उहाँ तपाईँ बाँच्नुभयो भनेदेखि तपाईँ कोमामा जानुहुन्छ, नत्र भने तपाईँ चाहिँ नि बाँच्ने आशा थिएन, तपाईँलाई परमेश्वरले बचाएको हो भनेर भन्नुहुन्थ्यो डक्टरहरूले। त्यस हुनाले चाहिँ मैले परमेश्वरलाई विश्वास गरेँ र मलाई चाहिँ परमेश्वरले चाहिँ मलाई बचाउनु भयो। मलाई असाध्यै मलाई हजारौँ के अरे गुणा मलाई परमेश्वरको मलाई विश्वास छ, विश्वास भयो र मैले चाहिँ उहाँले गर्दाखेरि म चाहिँ यसरी जस्ताको तस्तो भएर आएँ। मेरो यो खोपडीमा आधी मात्रै छ, यतापट्टि छ यतापट्टि छैन। त्यसरी मलाई बचाउनु भएको हुनाले परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। आमेन।
नयाँ वर्ष 2025 को पनि हार्दिक शुभकामना छ। यहाँहरूको व्यक्तिगत जीवन, यहाँहरूको परिवार सुस्वास्थ्य र दीर्घायुको चाहिँ हामी निरन्तर कामना गर्दछौँ र यहाँहरूको जीवनमा सफलता प्राप्त होस् भन्ने हाम्रो प्रार्थना छ। र आज मलाई अत्यन्तै खुसी लागेको छ। यो भैरुवाको यो बस पार्क पछाडि यसरी यो सबैभन्दा माथिल्लो तलामा परमेश्वरको मण्डली स्थापना भएर अनि समर्पण कार्यक्रम जुन आयोजना भएको छ, अनि यो अत्यन्तै महत्त्वपूर्ण बलिदान परमेश्वरको लागि एउटा ठुलो भेटी मैले महसुस गरेको छु। र मण्डली भनेको आधुनिक नुहाको जहाज हो। अनि त्यो समयमा नुहाले जहाज बनाउँदै गर्दाखेरि 120 वर्ष लाग्यो। परमेश्वरले पृथ्वीमा पाप धेरै भयो, म अब पृथ्वीमा भएका सबै मानिसहरूलाई नाश पार्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभयो। अनि जब परमेश्वर त्यहाँ देख्नुभयो ती पृथ्वीमा भएका सबै मानिसहरूमध्ये एकजना व्यक्ति नोह र उनको परिवार चाहिँ धर्मी देखियो। अनि परमेश्वरले धर्मीलाई नाश गर्ने इच्छा भएन। अनि उहाँले एउटा जहाज बनाउनु लगाउनु भयो र त्यो जहाज बनाउँदै गर्दाखेरि 120 वर्ष लाग्यो। अनि त्यो जहाज बनाउँदै गर्दा नुहाले सन्देश छोडेको कुरा के थियो भने, तिमीहरू आफ्ना पाप पश्चाताप गर, फर्केर आओ, तिमीहरूले जीवन पाउनेछौ। कसैले विश्वास गरे यो नुहा बौलाएको छ, यसले भरम कुरा गरेको छ, न यस्तो कहिले भएको थियो न हुनेछ भन्ने खालका कुराहरू आए। जब जहाजको सबै काम भ्याइयो, परमेश्वरको इच्छा अनुसार सबै कुराहरू परमेश्वरले भित्र ल्याउने कुराहरू, जमिनमा चहलल गर्ने कुरा भयो, समुद्रमा भएका जीवित प्राणीहरू भए, आकाशमा उड्ने पन्छीहरू भए, ती सबैलाई जहाजभित्र ल्याइयो र नुहाको जहाज चाहिँ भित्र नुहाको परिवार प्रवेश गरेर ढोका बन्द भयो। अनि पानी पर्न सुरु गर्यो। जब पानी पर्दै थियो, एक दिन पानी पर्यो, दुई दिन पर्यो, 7 दिन पर्यो, 10 दिन, 15 दिन, 20 दिन, अब मानिसहरू सबैको घरभित्र पानी पस्न थाल्यो, मानिसको शरीरको कम्मर कम्मर पानी आउन थाल्यो। अनि त्यति बेला मात्रै उनीहरूले चेतना पाए कि नुहाको कुरा सत्य रहेछ। जहाजको अगाडि गएर ढोका ढकढकाउन थाले। अब नुहा हाम्रो लागि ढोका खोल। अनि एउटै आवाज थियो, यो ढोका परमेश्वरले नै लगाउनु भएको र उहाँले नै खोल्न सक्नुहुन्छ। र ती मानिसहरूका लागि ढोका खोलिएन। र त्यो जहाजको उद्देश्य के थियो भन्दाखेरि जहाजभित्र हुनेहरूलाई शान्ति, सुरक्षा, आनन्द, खुसी र जीवन दियो। तर जहाज बाहिर हेऱ्यो भने त्यहाँ कोलाहल थियो, चिच्याहट थियो, दुःख थियो, पीडा थियो, आपद थियो, हैन? त्यहाँ झरी, वर्षा, आँधी, हुरी, जोखिमहरू थिए। त्यसकारण आज हामीले त्यहाँनिरबाट एउटा शिक्षा के लिन सक्छौँ भने, परमेश्वरले जब मानिसलाई बचाउने इच्छा गर्नुहुन्छ, त्यहाँ परमेश्वरको महत्त्वपूर्ण योजना हुन्छ। र आज परमेश्वरले पृथ्वीमा मण्डलीलाई नुहाको जहाज सरह तयार गर्नुभएको छ। र त्यो बेलामा नुहाको जहाजमा 8 जना मान्छे मात्रै प्रवेश गरेका हुन्। अहिले हामीले भन्यो भने पृथ्वीमा भन्यो भने नै धन्नै 7-8 अरब मानिसहरू यो पृथ्वीमा बस्छन्। नेपालमै हेऱ्यो भने पनि धन्नै 2 करोड 90-91 लाख मानिसहरू यहाँ छन्। तर मण्डलीमा हेऱ्यो भने थोरै मानिसहरू छन्। यसको अर्थ हो मण्डलीमा थोरै मानिसहरू छन् भनेर आत्तिनु पर्दैन।
तर मण्डलीभित्र प्रवेश गर्ने मानिसहरू सुरक्षित मानिसहरू हुन् र तिनीहरूको जीवनमा शान्ति, आनन्द, खुसी र समृद्धि रहन्छ। र बाहिर चाहिँ त्यहाँ पीडा छ, दुःख छ, कष्ट छ, सतावट छ, त्यो सबै कुराहरू छन्। अनि आज सन्देश दिन खोजेको कुरा के हो भन्दा मण्डली नै परमेश्वरको प्रमुख इच्छा हो। मण्डलीभित्र प्रवेश गर्ने मानिसहरूले जीवन पाउनेछन्। हामी यहाँनिर हेऱ्यौँ भने यूहन्ना 3 अध्यायको 15 पदमा हेऱ्यौँ भने जस जसले उहाँमाथि विश्वास गर्छन् तिनले अनन्त जीवन पाउनेछ भनेर भनिएको छ। र हाम्रो बुवाले अघि यहाँबाट साक्षी बाँड्दै गर्दाखेरि यो वचनको उद्देश्य उहाँको जीवनमा पुरा भयो। उहाँ मर्ने अवस्थामा हुनुहुन्थ्यो, आशा थिएन। डाक्टरले दुईटा कुरा भन्यो, कि तपाईँ मर्नुहुन्छ कि तपाईँ बाँच्यो भने कोमामा जानुहुन्छ। तर उहाँले परमेश्वरमा त्यो विश्वास राख्नुभयो, त्यो विश्वासले उहाँलाई बचायो। उहाँले भन्नुभयो एकातिरको दिमाग छैन, एकातिरको मात्रै छ, तर उहाँ जीवित हुनुहुन्छ, तपाईँ र हाम्रो बिचमा हुनुहुन्छ। यो नै बाइबलको सत्यता हो। त्यसैमा म पनि बुवा जस्तै व्यक्ति हो अनि ममा पनि एक प्रकारको घमण्ड थियो। म यो क्रिस्चियन धर्म भनेर विश्वास गर्ने, मन पराउने व्यक्ति होइन। मैले पनि ख्रिस्टलाई विरोध गर्ने व्यक्ति हो। जब म बिरामी भएँ, लामो समयसम्म बिरामी भएँ, बिरामी भइसकेपछि डाक्टरले मलाई अब यो बाँच्ने 2-3 दिन हो, अब घर लैजानुहोस्। म येशूलाई मन नपराउने मान्छे, उसले भन्छ येशूलाई विश्वास गर्नुहोस् निको हुन्छ। त्यति बेला एउटा मात्रै मेरो जीवनमा सोचाइ थियो, मर्नुभन्दा बौलाउनु निको, दुईटा आँखा नहुनुभन्दा कानो भए निको, दुईटा खुट्टा नहुनुभन्दा एउटा खुट्टा भएर लङ्गडो हुनु निको। अब अरू कुरो उपाय गरेर बाँचिएन भने अब येशूमा विश्वास गरेर बाँचिन्छ भने म विश्वास गर्छु। जब त्यो पास्टरले प्रार्थना गर्नुभयो, प्रार्थना गर्दा गर्दै मेरो शरीरबाट ठुलो भारी हटेर हल्का भयो जस्तो महसुस भयो। डाक्टरले मलाई 3 दिनमा मर्छ भनेको थियो। म 3 दिनमा कालो चिया बिस्कुट खाएँ, अनि 5 दिनमा जाउलो खाने भएँ, 7 दिनमा म हिँड्ने भएँ, अनि 11 दिनमा म आफै बाथरुम जाने भएँ, अनि 17 दिनमा म हस्पिटलबाट डिस्चार्ज भएँ। त्यति बेला डाक्टरले, बाबु यो मैले बचाएको हो, यो परमेश्वरले बचाएको हो, डाक्टरले पनि मलाई भनेको होइन। र त्यो दिनदेखि म फर्केर आएँ, आजको दिनसम्म परमेश्वरले मलाई त्यो एउटा मौका दिनुभएको छ। म मरिनँ, तपाईँहरूका अगाडि ख्रिस्टको एउटा साक्षी भएर हिँडेको छु र येशूमा जीवन छ र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले जीवन पाउँछ। तपाईँ हामी सबैले विश्वास गरेरै जीवन पाएको यहाँ सत्यता छ।
अनि मानिसको शरीर चाहिँ परमेश्वरको मन्दिर हो भनेर भन्दछ बाइबलले। अनि यो भवन जो बनाइएको छ, अनि यो भवन चाहिँ परमेश्वरलाई विश्वास गर्ने उहाँका साँचो आराधकहरू बसेर परमेश्वरको आराधना गर्ने चाहिँ यो भवन हो यो। अनि यो भवनमा जब परमेश्वरका आराधकहरू आएर चाहिँ आराधना गर्छन्, अनि परमेश्वरको उपस्थिति यो ती मानिसहरूको बिचमा रहने गर्छ, ती मानिसहरूको बिचमा आउने गर्छ। अनि त्यसपछि परमेश्वर महिमित हुनुहुन्छ। त्यसकारण यो भवन चाहिँ परमेश्वरको लागि समर्पण गर्न गइराखेका छौँ। र यो भवनमा उपस्थित हुने मानिसहरूले रित्तै होइन, परमेश्वरलाई केही चढाउनको लागि ल्याउँछन्। अहिले सायद हामी एकछिनपछि भेटी चढाउने काम गर्नेछौँ। अनि परमेश्वरलाई दिने कामहरू पनि यहाँ हुन्छ। भेटीको रूपमा दिने कुराहरू, समय दिने कुराहरू हुन्छ, परमेश्वरलाई आफ्नो जीवन दिने कुराहरू हुन्छ, अनि आफ्नो कमाइबाट चाहिँ दशांशको रूपमा परमेश्वरलाई चढाउने कुराहरू हुन्छन्। अनि जसबाट चाहिँ यहाँको आवश्यकताहरू पुरा हुन्छ अनि परमेश्वरको कामलाई चाहिँ अगाडि बढाइन्छ।
मैले अघि नै भने, जब परमेश्वरका मानिसहरूले आराधना गर्छन् अनि परमेश्वरको उपस्थिति यहाँ रहन्छ, अनि यहाँ चाहिँ परमेश्वरको महिमाको उपस्थिति हुन्छ, परमेश्वरको महिमा यहाँ रहनेछ। अनि आज यो परमेश्वरको महिमाको लागि अनि परमेश्वरलाई समर्पण गरिएको, परमेश्वरको नाममा चढाइएको भवनलाई चाहिँ परमेश्वरमा समर्पण गर्नको लागि, उहाँसँग प्रार्थना गर्नको लागि हामी यस ठाउँमा छौँ। त्यस कारणले हाम्रो बिचमा धर्मगुरुहरू हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ म अगाडि बोलाउँछु।
भन्नुभयो सबै मानिसहरू जुन खराब छन्, उनीहरूको चरित्र, उनीहरूको दिनचर्या खराब छन्, उनीहरूलाई सबैलाई म नष्ट गर्ने मैले निर्णय गरेको छु। तर तैँले चाहिँ एउटा मण्डली त्यहाँ के अरे डुङ्गा बनाएर त्यसमा चाहिँ तैँले सबै त्यो जोडी जोडीलाई जति पनि प्राणीहरू छन् त्यसमा चाहिँ लिएर आइज, त्यहाँ त्यो डुङ्गामा आउनेहरू बाँच्नेछन् र अरू चाहिँ सबै नष्ट हुनेछन् भनेर चाहिँ जुन जल प्रलयबाट नष्ट गर्ने निर्णय गर्नुभएको थियो है। अनि मैले यहाँ यसो पढ्दै मैले मनमा पनि आउँदै थियो, अनि परमेश्वरले पनि यस एरियाका मानिसहरू है, यस एरियाका मानिसहरूलाई परमेश्वरले बचाउनको लागि पनि है एउटा यहाँ एउटा डुङ्गा स्वरूप चाहिँ यो मण्डली स्थापित गर्नको लागि यहाँ परमेश्वरले चाहिँ अगुवाई गर्नुभएको छ। उहाँहरू दासदासीहरू हुन्छ, परमेश्वरका सेवक सेविकाहरू है। अनि जो डुङ्गामा आउनेहरू जो बाँचेका थिए है, र आज यो मण्डलीमा आउनेहरू पनि पाप र अपराधबाट बाँच्नेछन् है। अनि एकदम खुसी लाग्यो, परमेश्वरलाई धन्यवाद होस्। र यो मण्डलीबाट धेरै ठुलो काम हुन सकेको, सबै यो वरिपरिका धेरै मानिसहरू बाँच्न सकुन्।
Amen.
र यो भवन जसरी अघि हामीले हाम्रो अध्यक्षज्यूले बाँड्दै हुन्थ्यो, प्रार्थनाको भवन हुनुपर्छ, यो चाहिँ धेरै आत्मा बाँच्ने यो प्रार्थनाको भवन हुनुपर्छ। मेरो पनि शुभकामना छ, परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। कहिले पनि परमेश्वर त्यो मृत्युको मुखमा पर्न दिनु हुँदैन प्रभुजी। म प्रार्थना गर्छु साँच्चै नै यो मण्डली तपाईँको महिमाको मण्डली बन्न सकेको होस्, आत्मा र सत्यताबाट आराधना गर्ने यो मण्डली हुन सकेको होस् प्रभुजी। धेरैजना प्रभुजी यस ठाउँमा आएर परमेश्वरको तपाईँको आराधना गरेर तपाईँले सुलेमानको त्यो ज्ञान दिनुहोस् भनी म बिन्ती गर्छु प्रभुजी। त्यो कसरी अगाडि सेवामा अगाडि बढाउनु पर्ने हो, गर्नुपर्ने हो तपाईँको सेवा, ती सबै तपाईँले ज्ञान बुद्धि तपाईँले दिनुहोस् भनी म बिन्ती गर्छु। मोसाको जस्तै असल एउटा अगुवाको भूमिका निर्वाह गर्नलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनी म बिन्ती गर्दछु। जो जतिजना तपाईँको नाउँमा आउनुहुनेछ हे परमेश्वर, जतिजना तपाईँ परमेश्वरलाई आफ्ना छोराछोरीहरूलाई उहाँको अधीनमा प्रभुजी स्याहार सुसारको लागि जति विश्वासीहरू दिनुहुन्छ प्रभुजी, इमान्दारीका साथ तपाईँको सेवा गर्नको लागि ती परमेश्वर ती विश्वासीजनको हेर विचार गर्नको लागि पनि तपाईँ परमेश्वरले उहाँलाई अगुवाई गर्नुहोस् हे प्रभुजी।
Amen.
हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। सुन्दर समय तपाईँले दिनुभएको छ। आज हामी जतिजना उपस्थित भएर प्रभुजी यो आजको यो परमेश्वर आजदेखि जो परमेश्वर यो सङ्गति भवनको जुन हामीले समर्पण गर्ने अवसर पाएका छौँ परमेश्वर, म हामी सबैको लागि पनि म तपाईँलाई धन्यवाद दिन्छु सबैको तर्फबाट। प्रभु तपाईँ उत्साह लिनुहोस्। यस ठाउँमा भएका जति पनि मानिसहरू छन् परमेश्वरविहीन भएर जुन नरकको आगोमा जुन त्यो आगोको बाटोमा लागिरहनु भएको छ उहाँहरू सबैलाई फर्काइ ल्याउने हे प्रभु जीवन दिने मण्डली बन्न सक्नुभएको होस् प्रभु। हे प्रभु तपाईँलाई धन्यवाद सुन्दर समयको लागि। फेरि पनि सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउँछु। र जुन खाजा तयार भएको छ त्यो खाजाको आवश्यकता जरुर खाँचोहरूलाई पनि पुरा गरिदिनु। धन्यवाद छ सबै कुराको लागि। प्रार्थना गर्छु येशू ख्रीष्टको नाममा।
आमेन।